रचना।
नमस्कार। आज मिति 2075 साल भदौ महिनाको 14 गते, करिब हामी 2 वर्ष अगाडि यही फिल्डमा सुर्खेत एउटा यो गोलो बसाइ गरेका थियौँ महफिलमा, र आज संयोग त्यस्तै जुरेको छ। झन्डै 25-26 महिनापछि हामी पुनः यही चौरमा बसेर पहिला हामीले गजल सुनायौँ, अब हामी केही शेर सुनाउँछौँ। म परिचयसहित आफ्नो शेर भुवनबाट राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म भुवन बुबी। अहिलेसम्म तपाईँ बाँच्नु मात्रै भएको हो।
अहिलेसम्म तपाईँ
बाँच्नु मात्रै भएको हो। अहिलेसम्म तपाईँ बाँच्नु मात्रै भएको हो। मरेर लिनुपर्ने मजा अझै बाँकी छ।
वाह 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 वाह।
अहिलेसम्म तपाईँ बाँच्नु मात्रै भएको हो। मरेर लिनुपर्ने मजा
वाह वाह। अहिलेसम्म
तपाईँ बाँच्नु मात्रै भएको हो। मरेर
लिनुपर्ने मजा अझै बाँकी छ।
वाह मजा।
म भरत प्रमोद दाहाल। शेर छ, यो छाती लगेर सङ्ग्रहालयमा राखिदिनुहोस्।
यो छाती
लगेर सङ्ग्रहालयमा राखिदिनुहोस्। यो छाती लगेर सङ्ग्रहालयमा राखिदिनुहोस्। दुःख बस्ने ठाउँ दुनियाँलाई देखाउन मिल्छ।
वाह वाह वाह। यो
छाती लगेर सङ्ग्रहालयमा राखिदिनुहोस्।
यो छाती
लगेर सङ्ग्रहालयमा राखिदिनुहोस्। दुःख बस्ने ठाउँ दुनियाँलाई देखाउन मिल्छ। धन्यवाद।
वाह।
नमस्कार। फेरि पनि म पहल असिम, घर चाहिँ आसाम। एक शेर राख्न चाहन्छु। जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, मैले लगाएको पनि कात्रो लाग्छ, कमिज लाग्दैन। जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, मैले लगाएको पनि कात्रो लाग्छ, कमिज लाग्दैन।
वाह मजा।
खगेन्द्र अटल एक शेर भन, कसरी बनाऊ यो शिरको चाहिँ अग्लो, भन कसरी बनाऊ, भन कसरी बनाऊ यो शिरको चाहिँ अग्लो, भन कसरी बनाऊ यो शिरको चाहिँ अग्लो। भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो।
वाह वाह वाह।
भर्खर भर्खर भन कसरी बनाऊ यो शिरको चाहिँ अग्लो, भन कसरी बनाऊ यो शिरको चाहिँ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँतला उठ्यो।
वाह मजा।
नमस्ते, म तीर्थ समीर सुर्खेत। एउटा शेर वाचन गरेँ। स्पर्शका पहाडहरूले च्यापिँदै मर्ने मन छ। स्पर्शका पहाडहरूले, स्पर्शका पहाडहरूले च्यापिँदै मर्ने मन छ। स्पर्शका पहाडहरूले च्यापिँदै मर्ने मन छ। मेरो मुटु लगेर हजुरको अधरमा राख्नु।
वाह वाह वाह। स्पर्शका
पहाडहरूले च्यापिँदै मर्ने मन छ। अरे स्पर्शका पहाडहरूले च्यापिँदै मर्ने मन छ। मेरो मुटु लगेर हजुरको अधरमा राखिदिनुहोस्।
म कपिल अन्जान, मेरो शेर छ, मलाम जानु पनि एउटा अभ्यास हो।
मलाम
जानु पनि एउटा अभ्यास हो। मलाम एउटा अभ्यास हो।
जानु पनि
मलाम जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो। मलाम जानु पनि एउटा अभ्यास हो।
एउटा अभ्यास हो।
एउटा अभ्यास हो। मलाम जानु पनि हो।
एउटा अभ्यास
जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। मलाम जानु पनि एउटा अभ्यास हो। जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। मेरो अर्को एउटा शेर वाचन गर्न चाहन्छु। म तिमी भित्रबाट निक्लिन सक्छु।
म तिमी भित्रबाट
निक्लिन सक्छु। म तिमी भित्रबाट निक्लिन सक्छु। म तिमी भित्रबाट निक्लिन सक्छु। म तिमी भित्रबाट
निक्लिन सक्छु।
म तिमी भित्रबाट निक्लिन सक्छु। सक्दिन मबाट निकाल्न तिमीलाई। म तिमी भित्रबाट निक्लिन सक्छु। सक्दिन मबाट
निकाल्न तिमीलाई। फेरि एउटा एक शेर वाचन गरेँ। आज तिम्रो आगमन पत्थर बनेर भयो।
आज
आज।
आज तिम्रो आगमन पत्थर बनेर भयो, आज तिम्रो आगमन पत्थर बनेर भयो मेरो भर्खर बनेको सिसाको दुनियाँमा।
वाह वाह वाह।
आज तिम्रो आगमन पत्थर बनेर भयो, अरे आज तिम्रो आगमन पत्थर बनेर भयो मेरो भर्खर बनेको सिसाको दुनियाँ। धन्यवाद।
फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। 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 देखे एउटा दुनियाँ बाँचेको यही चोटमा अझै। देखे एउटा दुनियाँ बाँचेको यही चोटमा अझै।
म फेरि एक शेर राख्छु। अक्षर सिक्नका लागि च्यात्न देऊ देशको नक्सा।
अक्षर
सिक्नका लागि च्यात्न देऊ देशको नक्सा। अक्षर सिक्नको लागि च्यात्न देऊ देशको नक्सा। कमसेकम देश बेच्ने बानी केटाकेटीमा हुँदैन।
अक्षर
सिक्नका लागि च्यात्न देऊ देशको नक्सा। अरे अक्षर सिक्नका लागि च्यात्न देऊ देशको नक्सा। कमसेकम देश बेच्ने बानी केटाकेटीमा हुँदैन।
शेर छ। विवाह पनि एक व्यापार रहेछ दाजु। विवाह पनि एक व्यापार रहेछ दाजु। अरे विवाह पनि एक व्यापार रहेछ दाजु। विवाह पनि एक व्यापार रहेछ दाजु। बहिनी सुनाउँछ सधैँ बेचिदाको पीडा। विवाह पनि एक व्यापार रहेछ दाजु। विवाह पनि एक व्यापार रहेछ दाजु। बहिनी सुनाउँछ सधैँ बेचिदाको पीडा। धन्यवाद।
धन्यवाद। फेरि एक शेर। कृपया कसैले चोरलाई यो खबर सुनाइदिनु।
कृपया
कसैले चोरलाई यो खबर सुनाइदिनु। चोरलाई यो खबर सुनाइदिनु। कृपया कसैले चोरलाई यो खबर सुनाइदिनु। कृपया कसैले चोरलाई यो खबर सुनाइदिनु। ढोका छैन मेरो झुपडीमा।
कृपया
कृपया कसैले चोरलाई यो खबर सुनाइदिनु। कृपया कसैले चोरलाई यो खबर सुनाइदिनु। ढोका छैन मेरो झुपडीमा, ताला लाग्दैन।
रचना।